नेपाल निर्माण व्यवसायी महासंघले एफक्यान रोड रेसको आयोजना गरेको छ। शनिबार 18 निर्माण दिवसको अवसर पारेर महासंघले आयोजना गरेको रोड रेसको खुला 10 किलोमिटरको पुरुष र महिला दुवैमा त्रिभुवन आर्मी क्लबका धावक पहिलो भएका छन्। पुरुषतर्फ राजन रोकाय र महिलामा पूर्णलक्ष्मी न्यौपाने पहिलो भएका छन्। 10 किलोमिटरको पुरुषतर्फ आर्मी क्लबकै सञ्जय श्रेष्ठ दोस्रो र सशस्त्र प्रहरीका तयाहाङ राई तेस्रो भएका छन्। महिलातर्फ आर्मी क्लबकै निशा सार्की दोस्रो र राजलक्ष्मी रावल तेस्रो भएका छन्। पहिलोले 25,000, दोस्रोले 15 र तेस्रो हुनेले 10,000 नगद पुरस्कार पाएका छन्। कर्पोरेट पुरुषमा रामचन्द्र श्रेष्ठ पहिलो र महिलातर्फ सोनु घतानी पहिला भएका छन्। भेन्ट्रान्स पुरुषतर्फ धर्म महर्जन पहिलो हुँदा महिलातर्फ कल्पना महर्जनले रोड रेस जितेका छन्। छात्रतर्फ हस्तबहादुर सुनार र छात्रातर्फ भगवती खड्का पहिलो, दोस्रो, तेस्रो भए। कर्पोरेट स्कुल विद्यार्थी र भेटरान 5 किलोमिटर रोड रेसका विजेता महिला तथा पुरुषले क्रमशः 10,000, 6,000 र 4,000 प्राप्त गरेका छन्। रेसमा 471 जना सहभागी भएको निर्माण व्यवसायी महासंघले जनाएको छ। महासंघका अध्यक्ष रवि सिंहले अब प्रत्येक वर्ष रोड रेस सञ्चालन गर्ने जानकारी दिनुभयो। उहाँले महासंघले पहिलो पटक आयोजना गरेको रेसमा अन्तर्राष्ट्रिय स्तरबाट समेत सहभागिता भएको बताउनुभयो। इटाली, चीन, जापानका धावकहरूले समेत सहभागिताको रहेको अध्यक्ष सिंहको भनाइ छ। आगामी दिनमा एफक्यान रोड रेस मार्की इभेन्ट हुने उहाँले घोषणा गर्नुभयो।
प्रथम पटक आयोजना गर्दै गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरको पनि सहभागिता भएको छ। इटालीका साथीहरू पनि यहाँ आएर सहभागी हुनुभएको छ, चिनिया साथीहरू पनि आएर सहभागी हुनुभएको छ, जापानी आएर सहभागी हुनुभएको छ र पक्कै पनि भविष्यमा एफक्यान रोड रेस चाहिँ एउटा मार्की इभेन्ट हुन्छ भन्ने कुरामा म दृढ विश्वास राख्छु।
10 किलोमिटर अन्तर्गत महासंघ सचिवालयबाट सुरु भएको प्रतिस्पर्धा बेसोले बजारमा पुल, नयाँ बानेश्वर, तेनकुने, सिनामंगल, एयरपोर्ट, तेलगंगा अस्पताल हुँदै महासंघ सचिवालय फर्केर टुङ्गिएको हो।